खाना खान लागेको पोखराको लेक साइडको भ्युज। हामी चाहिँ थकाली खाना खाँदैछौँ। थकाली खाना।
थकाली खाना
ज्वाइँ।
युवाले भन्नुभएको थियो नि, यो बाटो हो यहाँ।
पाहुनै पाहुना आयो। नमस्कार। नमस्कार। खतरा अप्ठ्यारो रहेछ। घान्द्रुक है, रातिको घान्द्रुक। उज्यालोमा कस्तो हुन्छ थाहा छैन। घान्द्रुकको रहर बिजोग छ, जुत्ता त देख्ने लायकको छैन। बाटो यति अप्ठ्यारो छ, पुरै नहेर्नुहोस्। हामी होटल पुग्दैछौँ, रातिको 8 बजेको छ।
बाइक के? यहाँ त आउनुहोस् हाम्रो होटलमा भन्नु त कोही आउनु।
खोज्ने यहाँ पुरै बुक।
मोबाइल सक्ने हिँड्ने हो क्या।
नै नै, फोटो पर्दैन, भोलि खिचाउँला क्या फोटो त जाब डुली डुली, चिन्तै नगर।
होटल ओल्ड भिलेज इनमा। होटलमा हो हामी नि।
होटल ओल्ड भिलेज इन, त्यसैमा हो ल।
होटल हो यो त।
होटल रहेछ। त्यही त नि। घान्द्रुक आएर चाहिँ हामी बस्यो है। दिनभरिको यो धुलोले यो जुत्ता देख्ने लायकको छैन। अब एक जोडीदेखि दुई जोडी छैन जुत्ता, त्यही भएर हामी जुत्ताको पुरा पालिसमा छौँ है। अब मुखभन्दा पनि पहिला जुत्ता पुछ्न पऱ्यो। यता बहिनीले पुछ्दैछिन् है। ल हेर्नुहोस् है गाइज, यतापट्टि फेरि बहिनीले हो, सेतो जुत्ता हेर्ने लायकको छैन, कालो भयो।
जुत्ता हो कि पानी नै नआएर होला दिदी, म त पुस्नै जाँदै जान्दै अलिअलि नि।
कोही अति भयो, सुक्खा भएछ कि
होइन, यो सुक्खामा मेहनत गरेर अर्थ छैन।
भयो मेरो त फेरि।
हजुरको गयो, मेरो त सेतो भएर हो कि। ल हेर्नु नि,
भोलि त 5 किलोको प्लास्टिक किनेर अनि खुट्टा जुत्तामा बाँध्ने अनि जाने, नत्र भने त यस्तै त कहाँ घान्द्रुक त राम्रो राम्रो जुत्ता लाउँदाखेरि एकदम।
खुट्टा बेरै जाने हो।
ए शकुन्तला, टोयलेट गएको नि 2 घन्टा भयो, छिटो निस्के। बा नि तैँले के गरेर आइस्?
आहा, के आनन्द भयो।